पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
अब विष्णु पौडेलले त लक्ष्मी धेरै थुपारेर चाहिँ पक्राउ परेर रहेछन् भन्दैछन् नि। विष्णुले लक्ष्मी धेरै थुपारेको कारणले विष्णु पौडेल पक्राउ परे भन्ने ट्रोल बनाइरहेछन् होइन। 30 करोड रुपियाँ बराबरको चाहिँ सेयर लिएका रे के टोबाकोमा, श्रीराम टोबाको केमा, अर्को चाहिँ 20 बिघाभन्दा बेसी जमिन कता राखेको भन्ने कुराहरू आइरहेछ। के हो सर, दाम त राम्रै कमाएको रहेछ होइन सुकुम्बासी नेताले?
होइन, तथ्यपूर्ण कुरा आउनु पर्यो नि। मिडियामा आएका कुरा सबै प्रामाणिक हुन्छन् भन्ने भएन। आज नयाँ पत्रिकाले सारा विवरण छाप्यो, अन्तिममा त्यो दीपक भट्टको भनेर पनि लेख्यो होइन। त्यसकारण विष्णु पौडेलज्यू एउटा त कुरा के छ भने उहाँ सुकुम्बासी हो र सुकुम्बासी भएर सुकुम्बासी बस्तीमा जमिन लिनुभयो भन्ने कुरो नै प्रमाणित छैन, त्यो नै झुटो हो भन्ने कुरा आइरहेछ अहिले।
त्यो होइन रहेछ, उहाँहरूले चाहिँ केपी खनालको पारा रहेछ क्या। हिजो मैले प्रदीप गेवालीको इन्टरभ्यू हेरेँ, पुरै हेरेँ। भएको चाहिँ के रहेछ भने सुकुम्बासी आयोग बनेको हो होइन, तपाईँको जग्गा वितरण गरेको हो, तर उहाँहरूले सुकुम्बासी आयोगले वितरण गरेको जग्गा चाहिँ होइन, अव्यवस्थित बसोबासीलाई चाहिँ सरकारलाई कर तिरेर ऐलानी जग्गामा जुन बसेका थिए त्यो ऐलानी जग्गा चाहिँ लिएको भन्ने कुरा आयो।
हो, त्यस्तो हो होइन।
त्यो चाहिँ केपी खनालको जस्तो रहेछ।
अब जेसुकै होस्। अनि अर्को कुरो के छ भने उहाँको अहिले अदालतले म्याद थप गरेर उहाँमाथि अनुसन्धान भइरहेछ। सम्पत्ति शुद्धिकरणको मामिला हो। उहाँलाई सम्पत्ति शुद्धिकरण विभागको डिजीले आफैले फोन गरेर ल हजुर काठमाडौँ आएपछि भेट्नुपर्छ भनेपछि हुन्छ भन्नुभएको रहेछ। तर एउटा अपराधीलाई जस्तो वा सुगर प्रेसरको बिरामी होइन, उहाँलाई झाङ्गल जुङ्गल पारेर माइक्रो बसमा उहाँले आफ्नो पैसामा म प्लेनमा जहाजमा जान्छु भन्दा पनि पाउनु भएन। झाङ्गल र झुङ्गल पारेर अब 6 चोटि अर्थमन्त्री, 5 चोटि अर्थमन्त्री र पटक पटक रक्षा लगायतका मन्त्रालय सम्हालेको नेकपा एमालेका प्रतिष्ठित उपाध्यक्ष र शालीन नेता, एउटा दिग्गज नेतालाई जुन ढङ्गले अमानवीय व्यवहार गरेर झाँगल जुङ्गल गरेर ल्याइयो, त्यसले लोकतन्त्रको धजिया उडेको छ। र विष्णु पौडेलज्यूको सम्पत्ति के छ कसो छ तपाईँ छानबिन गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस्। मलाई चाहिँ यो मिडियामा आएका कुराहरू हावादारी लागिरहेछ। म व्यक्तिगत रूपमा पटक पटक विष्णु पौडेलज्यूलाई भेटेको मान्छे, उहाँ शालीन हुनुहुन्थ्यो। परम्परागत कम्युनिस्टहरूको इमेज जस्तो छ, जस्तो अलि च्याठिनी, अलि विरोधीहरूलाई पेल्ने त्यो टाइपको हुन्छ नि, त्योभन्दा बिल्कुल भिन्न, विवादित कुराहरू नगर्ने, कन्ट्रोभर्सियल कुरा नबोल्ने र व्यवहारिक हिसाबले राम्रो र विकास पनि गर्ने। उहाँले गरेको विकास हेर्न, उहाँले औद्योगिक क्षेत्रमा गरेको विकास हेर्नको लागि बुटोल क्षेत्र लुम्बिनी गए पनि हुन्छ। र अहिले पढेको अर्थमन्त्री, विश्वविद्यालयको डिग्री लिएको, विदेशी डिग्री लिएको अर्थमन्त्रीभन्दा कता हो कता प्र्याक्टिकल। उहाँ आउनासाथ सेयर मार्केट बुम भएको थियो, क्यापिटल मार्केट, सेयर मार्केट फस्टाएको थियो। त्यसै गरी विदेशी मुद्राको सञ्चित ह्वात्तै बढेको थियो। चाइनासँग बिआरआई अन्तर्गत एमओयुमा धेरै परियोजनामा सिग्नेचर भएको थियो। उहाँले नेपालको अर्थतन्त्र सुधारको निम्ति धेरै ठुलो योगदान दिनुभएको थियो। यद्यपि उहाँको एकाडेमिक डिग्री धेरै थिएन, किनभने 16 वर्षको उमेरमा उहाँ भूमिगत राजनीतिकमा लाग्नुभयो। त्यसकारण विष्णु पौडेल उप अहिले भएको मिडिया अल्गोरिजमको दुष्प्रचारबाट म चाहिँ प्रभावित छैन। म उहाँलाई भेट्न पनि जाँदैछु, के रहेछ कुरो एकचोटि बुझेर पनि आउँछु। हिजो अब वकिलहरूको एउटा काफिला नै लाग्यो, मालपानीको पनि कुरा उठ्यो, 8 करोडको मालपानीको गाडी चढ्ने को भने। अब हेर्नुहोस्, यो पुण्य गौतम भने साँचो बोल्न जन्मिया मान्छे, म साँचो बोल्छु। म यो दावाका साथ छाती ठोकेर भन्दिनँ कि उहाँ दुधले नुहाएको एकदम स्वस्थ हुनुहुन्छ भन्दिनँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु ल सर। म यहाँ धर्म सङ्कटमा छु, उहाँले मेरो नाम कहिले नभन्नु भने हुनाले सार्वजनिक मिडियामा भन्दिनँ। एकजना काङ्ग्रेसी सांसद 48 सालको त्यतिखेरको एकदम क्रान्तिकारी सोचको सांसद अमेरिका जानुभएछ। उहाँसँगै नेविसङ्घको राजनीति गरेर पछि टिक्न नसकेपछि अमेरिका भाँसिएर करोडौँ कमाएको, त्यही बेलाको करोडपति, पेट्रोल पम्प सेट्रोल पम्प जम्मै भएको उहाँको बालसखा मित्रले उहाँलाई हेर भाइ तैँले दुःख पाइस् साथी, अब त राजनीतिमा छस्, तेरो आम्दानीको बाटो केही छैन, तेरा घर परिवार अब त्यति हुने खाने छैनन्, मैले यहाँ औला दौला रकम कमाएको छु, लैजा यो हिराको हार लैजा, यो बेचेर त आफ्नो जीविकोपार्जन गर भनेर 24 क्यारेटको हिरा दिनुभएको छ। यो भएको घटना उहाँले दिल्लीमा ल्याएर बेच्नु भएछ। त्यतिखेर यो सम्पत्ति शुद्धिकरण सबै कुरोको विवरण भन्ने थिएन। त्यहाँबाट जहाजमा ब्रिफकेसमा बोकेर नोट बोकेर आउनुभएछ, सिधै गिरिजाबाबु कहाँ जानुभयो र 49 सालको कुरो उहाँले दिनुभयो, केही नगदहरू र पार्टीलाई चन्दा भनेर दिनुभयो। अब उहाँ पछि मन्त्री पनि हुनुभयो, ठुलो बडो हुनुभयो। तर उहाँले मलाई भन्नुभएको त्यतिखेर त्यो 24 क्यारेटको हिरा बेचेर सबै जग्गा किने भए 25, 30, 40 रोपनी आउँथ्यो रे। अब कति साथीभाइलाई दिनुभयो, पार्टीलाई चन्दा दिनुभयो, त्यसबाट बचेको जग्गा चाहिँ 3 रोपनी 4 रोपनी जग्गाको कम्पाउन्ड बनाउनु भयो, गाडीसाडी किन्नुभयो, पुग्यो उहाँलाई। अब मान्छेले के भन्ठाने भने यसले भयानक घुस खाएछ भन्ठाने र उहाँलाई बदनाम गरे, उहाँ बदनामितै हुनुभयो। भन्नाले एउटा मन्त्री भइसकेका मान्छेलाई उपहार आउँदो हो। अब उहाँ 8 चोटि मन्त्री हुनुभयो, सांसद हुनुभयो, अनि त्यसपछि उहाँको छोराको पनि राम्रै बन्दोबस्त छ। यो छोराको भन्नाले फेरि नवीन पौडेलको नाउँमा बालुवाटारको जग्गाको कुरो झिकिहाल्छन्, त्यो उहाँले फिर्ता पनि गरिसक्नु भएको छ। बिचरा अभागी पनि हुनुहुँदो रहेछ, अस्ति जेन्जी मोमेन्टमा घरै जलाइदिए, अहिले भाडाको घरमा बस्नुहुन्छ। ल ठिक छ, प्रमाणित गर न त बाबा, मलाई असत्य साबित गरिदेऊ। म चाहन्छु तपाईँहरूले यो प्रामाणिक ढङ्गले उहाँको 20 बिघा जग्गा भएको के के भएको भन्नुभएको छ नि, त्यो सबै प्रमाणित गरिदिए हुन्छ। तर मैले सुनेसम्म बुढीमरी भन्ने होइन, काल पल्ट्यो भन्ने हो।
त्यही त, दीपक पौडेलसँग के अरे दीपक भट्टसँग त अनि फेरि विष्णु पौडेलको कनेक्सन, उनीबाट चाहिँ आर्थिक लाभ लिएको भनेको छ होइन। अनि
दीपक भट्टको कोसँग छैन, अहिलेका सत्तारूढ मान्छेको छैन, सुदन गुरुङ सबैसँग छ।
दीपक भट्टको त फेरि अनि सुदन गुरुङसँग पनि सम्बन्ध देखिएको थियो त। सुदन गुरुङको कम्पनी त्यो हामी नेपाल भन्ने कम्पनीलाई सबैभन्दा धेरै फन्डिङ गर्नेको लिस्टै को थियो?
हो, उनी नै थिए नि दीपक भट्ट।
दीपक भट्ट र साहिल अग्रवाल थिए,
हो, पक्का हो।
वेबसाइटमै लेखाएको थियो।
तपाईँलाई एउटा कुरा भन्नु, सुन्दा अचम्म लाग्छ, दीपक भट्टले अप्रत्यक्ष रूपमा यो चितवनको महाधिवेशनमा 3-4 करोड रुपियाँ चन्दा दिएको छ अप्रत्यक्ष। उसको पार्टनरहरू बाहिर छन् कि छैनन्? ऊ त्यति चलाक मान्छे हो, उसले त्यति धेरै मास्टर माइन्ड भएर उसले म्यानिपुलेट गर्छ।
दिमाग चाहिँ भएको मान्छे रहेछ है, त्यत्रो एमाले र माओवादी मिलाउने पनि मास्टर माइन्ड त उनी रहेछन् भन्ने अहिले।
उसलाई ए बाबा, दिमाग नभइदिए भए तपाईँ अमेरिका पुगेर फर्स्ट वर्ल्ड कन्ट्री पुगेर नेपालको फिल्म डाइरेक्टर भएर तहल्का मचाएको मान्छे अहिले क्यामेरा बोकेर आउनु भएको छ। म यत्रो विश्व राजनीतिको नलेज भएको, भूमिगत मुभमेन्टमा लागेको, सारा कुरा बुझेको, कम्युनिस्ट पार्टीको अध्यक्ष हुने क्षमताको मान्छे इटाटोलमा बरालिएर इन्टरभ्यू दिँदैछु।
त्यही त,
हामी कम दिमाग भएका पऱ्यौँ, किनभने हामी प्र्याक्टिकल भएनौँ उनीहरू जस्तो।
अघि एकजना नेता पनि क्यामेरा बोकेर आउनु भएको थियो होइन।
के गर्ने, हामी धर्मको बाटो हिँड्यौँ, सत्यको बाटो हिँड्यौँ, इन्साफको बाटोमा हिँड्यौँ।
अब के गर्ने?
यो कलियुग हो सर, यहाँ प्रचार त खुब गर्नुपर्छ। अब अन्डाभित्र माछाको काँडा घुसाएर मलाई मार्ने षड्यन्त्र गरे नभनिकन महाधिवेशनमा सिम्पेथी बढ्दैन, गर्न त अनेक पर्यो।
होइन साँच्ची यो त के अन्डाभित्र माछाको काँडा घुसाउने भने त तेल प्रयोग गर्दाखेरि त्यसरी जान्छ सर। यो त केही सुनियोजित षड्यन्त्र नै हो कि क्या हो? तपाईँले नै पटक पटक भन्नुहुन्थ्यो होइन, गृहमन्त्रीमाथि केही होइन ठुलै एक्सन लिन्छ कि चिनले भन्नुहुन्थ्यो। यो कतै
यो होइन होइन, यो उहाँहरूले एकदम नियोजित रूपमा यो आफूप्रति महाधिवेशन हललाई सेन्सिटिभ बनाएर इमोसनल ब्ल्याकमेलिङ गर्ने ट्रिक हो। यो ट्रिकमा नजाने
होइन, माछाको काँडा अन्डामा कसरी छिर्छ सर? अन्डा माछाले अन्डा खायो कि अन्डाले माछा खायो कि के भयो त ल भन्नु त। यो जस्तो तेल फ्राई गर्दाखेरि त त्यो तेल माछा फ्राई गरेको तेल अम्लेट बनाउन प्रयोगै गरिँदैन कि नर्मल्ली कुनै पनि रेस्टुरेन्ट।
त्यो अब कुन अमलेट हो कि तपाईँलाई एउटा सानो धूर्त मान्छेको कथा भन्छु ल। एउटा साह्रै धूर्त मान्छे चाहिँ के गर्दो रहेछ भने खल्तीमा खैनीको बट्टा हुन्थ्यो नि पहिला, त्यो के बलवान छाप खैनी हो कि के त्यो बट्टावाला खैनी, अब म त खैनी नखाने, त्यो खैनीको बट्टा रित्तिएपछि चाहिँ ऊ 8-10वटा झिँगा त्यसमा हालेर हिँड्थ्यो कि मरेका झिँगा, बुझ्नु भएन?
किन
किनभने अब बडो छट्टु मान्छे, अनि मुङ्ग्रिन सुङ्ग्रिनतिर खाना खान्थ्यो नि, अनि त्यसपछि खाना खाइसकेपछि अन्तिम गाँसतिर स्वाट्ट झिँगा घुसाउँथ्यो आफैले। अब त्यहाँ सिसिटिभीको जमाना थिएन, यो रियल घटना भन्दैछु म। एउटा झिँगा घुसाइदिएपछि ए भाइ हेलो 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 यहाँ त झिँगा रहेछ भनेपछि अब सजग भएर आयो नि, अब हुनसक्छ यो झिँगा भएको खुवाउने भनेपछि अब तपाईँ गइहाल्नुहोस् भनेपछि अब उसलाई लिँदैन थियो
पैसै नलिने।
पैसै। अब लिनु हो, लियो भने साराको अब त्यो झिँगा भएको खाना त्यसको मात्रै होइन नि त, त्यो ठुलै उस रहेछ भन्छन्, वाक वाक गर्छन्, सबले पिट्दैनन् त्यहाँ, उसलाई त उल्टै पैसा दिएर पठाउँदै रे कति ठाउँमा।
त्यही त, यहाँ पनि साङ्ला भेट्यो अरे भन्दैछन् अहिले, यहाँ पनि साङ्ला भेट्यो अरे अस्ति कहिले भन्ने कुरो सुन्यो,
अब त्यो हुन्छ कतिले साँच्चै। अब मलाई लाग्छ यो माछाको काँडाको पनि यसो ट्रिक हुनसक्छ है।
आफै हालेको।
हात्तेरिका जे पनि हुन्छ, मान्छेले यहाँ राजनीतिक पदको लागि घाँटी काट्छन् भने माछाको काँडा बिचरा त्यो होटलवालाले प्रतिकार गर्न खोज्दै थियो अरे, सुन्नुहोस् यो हुनै सक्दैन, होइन हजुर भनेपछि कराब ज्याब तिरीमिरी झ्याइ पारेर लगे। अब हुन त हाम्रो हर्क साम्पाङजीले जरिवाना तिराउनु, त्यसलाई नथुन्नु है भन्नुभयो। त मलाई एउटा अचम्म लाग्छ, अरू चिजमा भए पत्याउन सकिन्थ्यो, अब माछाको काँडा अन्डामा कहाँबाट हुन्छ क्या?
फेरि त्यो तेल प्राय प्रयोग गर्दैनन् कि फेरि त्यस्तो लापरवाही कुनै पनि सामान्य चिया पसलमा पनि त्यो लापरवाही गर्दैनन् कि।
हो, त्यो चाहिँ के हो भने अब कहिले खुकुरी हानेर प्रचार गराउँछन्, कहिले के गराउँछन्। त्यो गरेको भनेको के हो भने महाधिवेशन हलका प्रतिनिधिलाई भावुक बनाएको, उनलाई वास्तवमा एट्याक छ भनेर। अनि अर्को लज्जास्पद कुरो के हो भने सिटिङ गृहमन्त्री नै सुरक्षित छैनन् भने अरूको कुरा गरेर हुन्छ?
सुन,
उनीहरूले लज्जाको स्थिति ल्याइदिए नि त। एनिवे
के अरे अघि हामी विष्णु पौडेलको कुरा गर्दै थियौँ, विष्णु पौडेलकै कुरा टुङ्ग्याउँ न।
हुन्छ।
बाहिरबाट हेर्दाखेरि गृहमन्त्री अब सरकार लागेर चाहिँ यो यसो छानबिन गरे कि भन्ने जस्तो देखियो भने कतै न कतै यो एमाले भित्रै घर झगडा हो पनि भन्ने मान्छे छन् क्या सर?
खराब सूचनाहरू उहाँको विषयमा भए नभएका सूचनाहरू चाहिँ उहाँ पछि पार्टी पुनर्गठन अभियानमा लाग्नुभयो।
त्यही त, पार्टी पुनर्गठन अभियान, अब केपी ओलीले राजीनामा दिनुपर्छ, केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँहरू हिँड्नु भएको थियो।
त्यो अभियानको क्लाइमेक्स भनेको केपी शर्मा ओलीज्यूलाई संरक्षक बनाउने, विद्या भण्डारीज्यूलाई अध्यक्ष बनाउने, विष्णु पौडेलजी वरिष्ठ उपाध्यक्ष, शङ्कर पोखरेलज्यू एज it is महासचिव, र अब नराटीभन्दा हामी जस्ता मान्छे पनि केन्द्रीय कमिटीमा बसेर अब पार्टीलाई नयाँ तरिकाले लाने भन्ने अभियान नै हो मूलत वस्तुत हो। अब विष्णु पौडेलज्यू भविष्यमा विद्या भण्डारीको सक्सेसर भएर पार्टी हाँक्ने ठाउँमा पुग्नुहुन्छ, किनभने उहाँ जतिको व्यवहारिक नेता, उहाँ जतिको प्र्याक्टिकल नेता कमै छन्। त्यो देखेर पनि अहिलेदेखि उहाँको खुट्टा भाँच्न खोजेको अथवा उहाँलाई सखाप पार्न खोजेको यो त्यही बेला भएको छ जतिखेर उहाँ पार्टी पुनर्गठन हुनुपर्छ भनेर हिँडिरहनु भएको छ, मत कलेक्सन गरिरहनु भएको छ। र अब यो हेर्नुहोस्, एभ्रिथिङ is possible. राजनीतिमा शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु भन्छन्,
होइन, अम्लेटमा काँडा भेटिन्छ भने यो पनि पोसिबल हुनसक्छ भन्छन् कि?
पोसिबल हुनसक्छ। र आज नयाँ पत्रिका लगायतका मिडियामा आएको झुटो सूचनाको स्रोत पनि अन्त होइन, पार्टीभित्रै हुनसक्छ, त्यो हुनसक्छ। तपाईँलाई यति कुरो भनिदिन्छु, प्रचण्ड विरुद्धको सबभन्दा बढी उजुरी माओवादीबाट गएको छ, विश्वास लाग्छ? माधव नेपाल विरुद्ध सबभन्दा बढी उजुरी उनकै इर्द गिर्दको मान्छेबाट गएको छ। र उजुरीहरू सबभन्दा बढी कहाँ जान्छ, कहाँबाट जान्छ भने आफ्नै वरिपरिकाबाट जान्छ। र एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण त यो क्याबिनेटलाई पनि लाग्नुपर्ने हो, यो सरकारलाई पनि लाग्नुपर्ने हो। 30,000को रुम तिरेर बस्ने शौखिन अभिजातीहरूलाई पनि लाग्नुपर्ने हो। अब हुन त रासपाको महाधिवेशन एउटा आफैमा गाई जात्रा हो।
कहाँ लाग्छ भने जीबी राईलाई लागेन, अब अरूलाई लाग्छ कस्तो कुरा अरे? अहिले नयाँहरूलाई लाग्, ल जीबी राईलाई लाग्यो होइन सम्पत्ति शुद्धिकरण, तर हटायो नि त अदालतले।
जी लागेन।
जीबी राईमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थियो, तर सबै अदालतबाट उनको पनि मुद्दा खारेज भयो।
हो त जीबी राईलाई बचाउनको लागि रवि लामिछाने, रविलाई बचाउन जीबीलाई सफाइ दिनै पर्ने बाध्यता थियो।
रवि
त्यसकारण जीबी कहाँ टाँसिए त? युधिष्ठिरको जिउमा टाँसिएको किर्नु र उनीसँग हिँडेको कुकुर पनि स्वर्ग गएको थियो अरे। अब उनी त्यही किर्नुको रूपमा रवि लामिछानेको जिउमा टाँसिए, अहिले उनले मुक्ति पाए। अब यही सन्दर्भमा विष्णु पौडेलज्यूलाई सम्पत्ति शुद्धिकरण गरेर कराबज्याप बनाउने। अब त्यो जीबी राई जो 16 अर्बभन्दा बढीको अभियोग बोकेर हिँडेको छ, धरतीमा छ छैन भनेर उनीहरू आफै शङ्का गर्दैछन्। उनीहरू भन्दैछन् कि अब जीबी राईको मुद्दा फिर्ता, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध भनेपछि यो देशमा न्याय छ, कानुन छ, विधि छ। अनि आज रासपाले पूर्ण लोकतन्त्र भनेको छ, अनि उसले समाजवाद पनि विड्र गरेछ। अब उदारवादी पुँजीवादमा स्वर्णिम वाग्लेको पथमा हिँड्यो। र अर्को कुरो के छ भने रवि लामिछानेले खतरनाक कुराहरू गरिरहेछन्। पूर्ण समानुपातिक भने तपाईँ प्रतिस्पर्धामा जानुहुन्न भने पूर्ण समानुपातिक भने कस्तो देशमा हुन्छ भने पूर्ण प्रजातन्त्र भएको, जस्तो केही स्क्यान्डिनेभियन कन्ट्री, स्विजरल्यान्ड, नर्वेहरूमा छ, त्यहाँ चाहिँ जनता पूर्णत सजग हुनुपर्छ, पार्टी पूर्णत लोकतान्त्रिक हुनुपर्छ। अहिले आधा समानुपातिक हुँदा त ब्रिफकेस र सुटकेस छ, हेर्नुहोस्, गर्लफ्रेन्डहरू गर्लफ्रेन्ड बात छ, नातावाद छ, कृपावाद छ, फरियावाद छ, पैसावाद छ, सब कुरो छ। अब त्यहाँ त तपाईँको कम्पिटेन्ट जो जनताको बिचमा गएर जित्न सक्छन् तिनीहरूले मौका नै नपाउने भए भनेपछि जम्मै टिकाराम हुने भए के। अब
यी एउटा कुरा नि, यो जेनजी आन्दोलन ताका नै हो क्या अरे, भारतीय मिडियाहरूले एउटा खुब समाचार बनाए। नै जेनजी आन्दोलन ताका होइन, यो राज संस्थाको जब नेपालमा अलिकति माहौल बढेको थियो त्यति बेला भारतीय मिडियाहरूले सनसनीपूर्ण समाचारहरू बनाउन थालेका थिए होइन, उनीहरूले एनालाइसिसहरू गर्न थालेका थिए। 17 वर्षमा कतिवटा 18वटा कतिवटा सरकार ल हेर नेपालमा यस्तो दुर्गति छ, यस्तो छ भनेर भने। अब यो सरकार परिवर्तन भएको भइ गर्दाखेरि तपाईँको हामी चाहिँ इकोनोमिक क्राइसिसमा गयौँ, देश उँभो लाग्न सकेन भन्ने हामीले सोचिरहेको थियौँ होइन। तर देश बलियो हुनको लागि त्यो सरकार रहनु र नरहनुको कुनै अर्थ त लाग्दो रहेछ नि त।
छैन,
बेलायतका प्रधानमन्त्री स्टार्मरले तपाईँको राजीनामा दिए, खोइ त त्यहाँ त अस्ति भर्खर जस्तो लाग्छ ऋषि सुनक प्रधानमन्त्री भएको, त्यस पछाडि फेरि खोइ त त्यहाँ त केही हुँदो रहेछ होइन।
दिइसक्यो त, त्यो सिस्टममा छ नि, सिस्टममा छ, हुँदैन त्यहाँ तलबितल हुँदैन, हलचल हुँदैन।
त्यहाँ त अब सरकार परिवर्तन हुँदैमा त्यहाँको डेमोक्रेसी चाहिँ तलमाथि होला जस्तो त लागेन नि त। अनि
अफ्रिकाका अधिकांश भ्रष्टतम देशमा स्थिर सरकार छ, याद गर्नुहोस्, कल्पना गर्नुहोस्। गल्फका कतिपय भ्रष्ट देशहरूमा स्थिर सरकार छ। नेपालमै स्थिर सरकारले के गर्यो त? दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खनन गर्न खोज्या, त्यो ताला लाग्यो, हेर्नुहोस् है। अब यता झापाको कमल गाउँ विकास समितिको 2200 बिघा जमिन खेर गयो, एउटा पनि नेसनल प्राइड प्रोजेक्टमा काम भएको छैन, जम्मै गफ मात्रै हो। पूर्व पश्चिम रेलमार्गको गीत गाउने अनि विकासका चकाचौकको कुरो गर्ने। र बालेन सरकार बनिकन कुन कुन परियोजनामा ब्रेक थ्रु हो? हिजो तपाईँले गाली गरेको गभर्मेन्टले काम त गरेको थियो नि। अनि अर्को कुरो के छ भने हामी खालि के गर्छौँ भने
होइन, बालेन सरकार बने पछाडि सुकुम्बासी समस्या त समाधान भयो नि सर, कोही सुकुम्बासी नै रहेनन्।
कसरी भयो? अनि सुकुम्बासी मान्छे, सुकुम्बासीलाई मान्छेबाट पशु बनाएपछि नरहेको,
अब त्यहाँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीलाई पनि कति दिनभित्र, 3 दिन कि 5 दिनभित्र चाहिँ होल्डिङ सेन्टर छोड्नको लागि तपाईँको उर्जी जारी भइसक्यो।
त्यहाँ त पशुवत व्यवहार हो नि त। हर्क साम्पाङले त्यही भएर बारम्बार भनिरहनु भएको छ, सुकुम्बासीमाथि मध्ययुगीन बर्बरता थोपरियो, उनीहरूलाई शत्रु राष्ट्रबाट करापझाप गरेर समाएर ल्याइएको शरणार्थी जसरी कोचिएको छ कन्सन्ट्रेसन क्याम्पमा जस्तो। अहिले यत्रो घाम चर्किएको छ सर, अघि हामी बसेर चिया खाँदा पनि सकस थियो। तपाईँ कल्पना गर्नुहोस् त्यो मध्य घाममा होल्डिङ सेन्टरमा बसेकाहरूको अवस्था, रोइरहेका छन्, कति बिरामी भए, कतिको जिन्दगी बर्बाद भयो। अब उनीहरू गीत गाइरहेछन् सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर। ए बाबा, एउटा कुरा मलाई बताइदिनुहोस्, तपाईँसँग के जादुको छडी छ? गर्नुहोस् न, हामीलाई चकित बनाइदिनुहोस्, हामी पनि वाह भनेर ताली बजाउनु, हामीलाई विकास चाहियो हो। मेरो पार्टीले गरेन भने बालेनको पार्टीले गर्छ भने पनि म त वाह गर्ने हो। तर समस्या कहाँ भइदियो भने काम नगर्ने, खालि गफ गर्ने, ऱ्याप गाउने, दिमागमा खालि यमबुद्ध बोकेर हिँड्ने, दिमागमा खालि रेडियो र एफएमका कुरा बोकेर हिँड्ने, अनि गफ चुट्ने, अरूलाई मासु भाते भन्ने। 10 टन मासु खपत भइरहेछ मेनुमा, तपाईँ दिनमा गिद्धे भोजन चलिरहेछ, अनि उहाँहरूले चाहिँ खाएको भात भुजा जिउनार, अरूले खाएको भाते
होइन, अरूको मासु भात उहाँहरूको मटन राइस हो नि त, बुझ्नु पऱ्यो नि त सर, बुझ्नु पऱ्यो नि त, मटन राइस मात्रै खाइसिन्छ उहाँहरूले।
मटन राइस हो, अनि हो भनेपछि भुजा जिउनार हुन्छ उहाँहरूको।
तर सुन न, बालेन शाहले त अचम्म गरे के बालेन शाह अलिअलि अब चाहिँ राजनीति बुझ्न थालेका हुन्। उनी प्रधानमन्त्रीको कार्यालयबाट 50 मिटर पर, 100 मिटर पर त्यो सङ्घीय संसदमा नजाने मान्छे, त्यहाँ त्यत्रो आलोचना आउँदाखेरि त्यहाँ गएर नबोल्ने मान्छे, उनी रासोपाको उद्घाटन सत्रमा गए, भाषणै गरे, अतिथिहरूलाई स्वागत सत्कार गरे। त्यति मात्रै होइन, फेरि तपाईँको बन्द सत्र हुनुभन्दा अगाडि पनि त्यहीँ बस्नुभयो होइन। त्यहाँ हिजो चाहिँ तपाईँको सभापतिको मनोनयनका क्रममा समर्थकका रूपमा चाहिँ बालेन शाह देखिए पछाडि अब पार्टीको पूर्ण स्वामित्व बालेन शाहले लिएको जस्तो देखियो क्या। अब स्वामित्व भन्दा पनि अपनत्व।
सुन्नु, प्रतिनिधिहरूको नाम अहिले हेर्नुहोस्, नाम छैन बालेन शाहजीको। यो कस्तो महाधिवेशन हो? फेरि समर्थक हुन जानुभएको छ, वरिष्ठ नेता हुँदै हुनुहुन्छ। बालेन शाहलाई एउटा चतुर वकिलले दिएको सुझावपछि उहाँ चितवन जानुभएछ। यो कुरा ध्यानले सुन्नुहोस्। बालेन शाहजी रासोपाको महाधिवेशन नै बहिष्कार गर्ने पक्षमा हुनुहुन्थ्यो। भनाइको मतलब म त देशको प्रधानमन्त्री हो, एउटा पार्टीको महाधिवेशन म उद्घाटनमा जान मिल्दैन भन्दै हुनुहुन्थ्यो अरे। म यहाँ नाम लिन्न, एकजना बडो चतुर वकिल हुनुहुन्छ, उहाँ संवैधानिक कानुन बुझेको मान्छे, बालेनजीले विश्वास पनि गर्नुहुँदो रहेछ उहाँलाई, महानगरमा हुँदा कफी खान बोलाउनु हुँदो रहेछ। उहाँले त्यो भनेपछि के भन्नुभएको छ थाहा छ चतुर वकिलले? हामी त प्रधानमन्त्रीज्यू कानुनको नौसिङ पहिलाउँछौँ, हजुरले म प्रधानमन्त्री हुँ भनेर बसेर जुङ्गामा ताउ लगाइरहेको बेलामा हजुर चाहिँ रासोपाको महाधिवेशनबाट अनुमोदित हुनु भएन भने स्वत पदमुक्त हुने गरी रिट जान सक्छ। किनभने तपाईँलाई त निर्वाचन आयोगले अनि त्यसपछि राष्ट्रपतिले रासोपाको तर्फबाट प्रधानमन्त्री भनेर शपथ खुवाएको छ। तपाईँ रासोपाको पार्टी सदस्यता अहिलेसम्म छैन भनेपछि तपाईँलाई कुनै मान्छेले, कुनै वकिलले गएर, कुनै बाहिरिया मान्छेले, कुनै रविले उकासेको मान्छेले गएर यसै त रविको मुद्दा फिर्ता हुँदैछ, यो मान्छे चाहिँ रासोपाको आधिकारिक होइन भनिदियो भने अनि उनीहरूको विधान पनि चेन्ज भएको छैन, तपाईँको पद जान सक्छ। त्यसकारण तपाईँ सेफ जोन खोज्नुहोस् भनेपछि उनले एउटा शर्त राखे त्यहाँ, महाधिवेशन हलमा पनि बस्दिनँ, उद्घाटन भाषण गरिदिन्छु, त्यहाँ अरू पनि जान्छन्, अनि प्रधानमन्त्रीको हैसियतले टुरिस्ट भएर घुम्छु र फर्किन्छु भने नभन्दै उनले जे भने त्यही गरे। तपाईँ एउटा कल्पना गर्नुहोस्, उनले आफ्नो नाम महाधिवेशन प्रतिनिधिमा किन राख्न दिएनन्? अनि उनी निर्वाचन प्रक्रियामा किन सामेल भएनन्? किन उनले चाहिँ त्यो त रविले जबरजस्ती गरेर समर्थक भएको वा प्रस्तावक समर्थक भएको, उनले आफ्ना मान्छे एडजस्ट गराए। उनको दाउपेच दुईटा हो। अब उनले या त रवि लामिछानेलाई अदालती कारवाही गराउँछन्, सर्वोच्चबाट मुद्दा फिर्ता लिन दिँदैनन्, उनले आफ्नो जादु प्रयोग गरेर गगनसँग उनको आन्तरिक गोप्य सहमति त्यही भएको छ। होइन भने अब हेर्नु त अमरेश कुमार सिंहलाई गगन थापाले पक्राउ गराएरै छाड्ने भए। सुन्दा अचम्म भयो है, गगन थापाले पक्राउ गराउँदैछन् क्या। यहाँ बुझ्नुपर्छ, उपनिर्वाचन हुँदैछ नि सर्लाहीमा, गगनलाई जिताएर ल्याउँदैछन्।
अनि सांसद पदै गएको छैन, कसरी चाहिँ
हात्तेरी पक्रिँदैछ अब केही दिनमा अमरेशलाई।
कसलाई?
ढुक्क हुनु न। रासोपा यो देखाउन चाहन्छ हामी हाम्रो सांसदलाई छोड्दैनौँ, सुशासनको मामिलामा हामी त्यति अगाडि छौँ भन्ने एउटा बहाना बनाउन चाहन्छ। बालेन शाहले आफ्नो मेन्टर मान्ने पोलिटिसियन कोही छ भने त्यो गगन हो। अस्ति गगनप्रति नतमस्तक भएको पनि तपाईँले देखिहाल्नुभयो। र याद गर्नुहोला, गगन थापा बालेनकै कारण स्टेजमा गएका हुन्। बालेनले नै उनको सेक्युरिटीको जिम्मेवारी लिएको रे, ढुक्क हुनुहोस् म छु गगन दाई, आउनुहोस् भनेर दाई नै भन्छन् रे अनौपचारिक। नत्र गगनले पुष्पा भूषाल पठाउँदै थिए उपसभापति त्यहाँ सम्बोधन गर्ने। याद गर्नुभएको छ, अघिल्लो दिनसम्म गगन जाने मानसिकतामा थिएनन्, म रविसँग हात मिलाउन जान्न भन्ने थियो उनको। तर बालेनले नै तपाईँ आउनुपर्छ भनेपछि गए। बालेनलाई सबभन्दा ठुलो गुण के छ भने रविले करिब करिब सर्वोच्चबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको लागि क्लिन चिट लिइसकेका थिए। सुनिल कुमार पोखरेलको इजलासमा मुद्दा छिनिँदै थियो, उनी प्रधानमन्त्रीको लागि तम तयार भइसकेका थिए। गगनले सर्वोच्चमा जादु चलाए र बालेनको लागि ढोका खुल्यो। त्यो गुण उनले मर्ते दम तक तिर्न चाहन्छन्। अमरेश कुमार सिंहलाई व्यक्तिगत रूपमा बालेन शाहले सर्लाही बाहेक अन्त जानु, गगन दाईको ठाउँमा नजानु भनेको। अनि रविले उकासिरहेको थियो होइन, त्यहाँ बाहेक अन्त नलड्नु भनेर त्यहाँ लडाए, जिताए पनि। त्यो माहौलै त्यस्तै थियो, के के थियो त्यो बालेनले रोकेर नि रोकिँदै थियो। अब गगन थापाले अमरेश कुमार सिंहलाई देखाइदिन मञ्चमा कोरिएर भाषण गरे। त्यो दृश्य हेर्न नसकेर अर्ध बेहोस भएर अमरेश यतै छोडिए, महाधिवेशन हल गएनन्। अब अहिले सूचना पनि आइरहेछ सबैतिर, दीपक भट्टको सबभन्दा राम्रो दोस्त कोही हो भने राजनीतिमा त्यो अमरेश कुमार सिंह। दीपक भट्टलाई इन्डियन शक्ति केन्द्रसँग भित्रैसम्म पेनिट्रेट गराउने को यही दीपक भट्ट, के अरे अमरेश सिंह। र अमरेश सिंहको आधी सम्पत्तिको स्रोत त दीपक भट्ट नै हो भन्छन्। बहुत राम्रो दोस्ती हो। त्यो नेक्सस केलाउँदै उनीमाथि नै सम्पत्ति शुद्धिकरणको एक्सन गर्न र सम्भवतः आफू पक्राउ पर्ने भएको कारण अहिले ठुला कुरा उनले बोलिरहेछन्। र मलाई लाग्छ अब जनार्दन शर्मा होला, प्रचण्डलाई नै पक्राउ गर्न खोज्लान्, अरूलाई पक्राउ गर्न खोज्लान्, त्यो सूचीमा अमरेश सिंह छन्। अमरेश सिंह पक्राउ परेपछि उनको पद सस्पेन्ड हुन्छ त्यसपछि, र त्यहाँ उपनिर्वाचन गरेर गगन र बालेनले जिताउँदैछन्।
मलाई चाहिँ विश्वास लाग्दैन यो कुरामा, हैन?
गर्नुहोस् विश्वास। गगनले फेरि त्यो क्षेत्र छोडेको छैन नि, याद गर्नुभएको छ, त्यहीँबाट उठ्छु भनिरहेको छन् नि त।
ठिक छ, हेर्दै जाउँ अब, होइन?
होइन, त्यो कथा उपेन्द्र यादवको कथा दोहोरिँदैन। उपेन्द्र यादवले कहाँ हारे? तराईमा हारे। शक्ति भनेको कस्तो हुन्छ, पावरको चमत्कार। सिकेसा हारे हो, अनि आएर कहाँ उठे? बाह्रमा। तत्काल आएनन् संसदमा। त पावरफुल मान्छे, डिप स्टेटको मान्छे रोकिँदैन सर, रोकिँदै रोकिँदैन के। गगनलाई तपाईँले रोक्नै सक्नुहुन्न। गगन वैकल्पिक शक्ति हो, गगन अर्को रासपा हो, गगन भविष्यमा बालेनको नेता हो।
साँच्चै दीपक भट्टले त धेरैको नाम पोल्दैछन् रे, अहिले एमाले जनतिर चाहिँ त्राइमाम चलेको छ भन्ने कुरा पो सुने।
एमाले, काङ्ग्रेस, राप्रपा सबैतिर हुँदा हुँदा तपाईँ आश्चर्य नमान्नुहोस्, राप्रपाको एउटा झिल्के सांसदलाई जग्गा किनिदिएका छन् रे, विरोध गर्छ भनेर।
माओवादी सबै हो र?
पख्नुहोस्, त्यो प्रमाण म खोजेर ल्याएपछि भन्ने होला। 6 आना जग्गा उपत्यकाभित्र।
एउटालाई त घर बनाउनको लागि पनि मिनबहादुर गुरुङले दिए अरे, दान दिए अरे भन्ने सुनेको थिएँ।
यस्ता धेरै छन्, यस्ता धेरै छन्, गल्ली गल्लीमा छन्। दीपक भट्टको दाना पानी नखाएका ठुला मिडियाका पत्रकारै छैनन्। अहिले ती सब कृतज्ञ भयो भनेर मुरमुर्दै थिए अरे, फलानाले खायो, तिलानाले खायो, बिहे गर्छु भनेर लग्यो, विदेश जान्छु भनेर लग्यो, गर्लफ्रेन्डलाई उपहार दिन्छु भन्यो, फलाना गर तिलाना गर, सब बेवकुफ रहेछन्, सब फटा, एक से एक फटा। बरु फलाना चाहिँ ठिकै रहेछ भन्छन् रे।
उनले सोसियल मिडिया बरु ठिकै रहेछ, यो कर्पोरेट मिडिया कामै लाग्दैन भन्छन् रे। अनि साँच्ची सोसियल मिडियाकै दुईजना भाइले गएर त दीपक भट्टसँग शुभ लाभ लिन भ्याइसके रे त।
के
पोजिटिभ भिडियो आएको छ नि एक दुईटामा, म पछि भनौँला।
मलाई थाहा छैन त्यस्तो कुरा। म यो शुभ लाभ लिने मान्छेमा अलिक परिनँ, मलाई चाहिँ त्यति थाहा हुन्न क्या शुभ लाभका कुराहरू, भित्री खेलहरू त्यति थाहा हुँदैन। ल ठिकै छ। अब रवि लामिछाने निर्विरोध सभापति भइहाल्नुभयो होइन। अब केन्द्रीय कमिटीका आकाङ्क्षीहरू टन्नै छन् होइन,
त्यो यति लामो दारी गरे रवि प्रधानमन्त्री नभइन्जेल दारी खौरिन्न भने भाइलाई पनि रुवाएछन् त्यहाँ, त्यो ध्रुव केसी भन्ने खै के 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 त्यो बादशाह ध्रुव केसी को को उनीहरूको फेरि त्यो त्यस्तै हुँदो रहेछन् सबै दबङ डङ डन टाइपका नक्कली कपाल हाल्ने साथीहरू पनि त्यहाँ मोबाइल बेच्दै हिँडेका छन् होइन, मलाई बनाउनु भनेर।
किन त्यहाँ नक्कली बालेन र नक्कली रविको पनि फोटो देखाएको थिएँ मैले।
होइन, त्यो विचित्र छ त्यो राजनीतिक। हेर्नु न, त्यहाँ प्रतिनिधि को बन्ने के बन्ने भन्ने कुरै छैन। रवि लामिछाने विरुद्ध एउटाले उजुरी दिन खोजेको रहेछ, कस्तो प्रजातान्त्रिक पार्टी, प्रतिनिधिबाट नामै गयो।
उजुरी हो र रवि लामिछानेसँगै उसमा उठ्न खोजे, अध्यक्षमा के सभापतिमा उठ्न खोजेको, तिनलाई त्यहाँ महाधिवेशन स्थलबाटै लखेटियो भन्ने कुरा पो आयो त।
अनि साँच्ची एउटा राम्रो कुरो भएछ है, तपाईँको रासपाकै केही नेताहरूले खगेन्द्र सुनारलाई बोलाएर जिब्रोमा ब्रेक लगाउनु भनेछन् मनिष शाहले। त्यो बाहिर पनि भने उनले। अनि गजबको कुरो त के भने जिब्रोमा मैले होइन तपाईँहरूले ब्रेक लगाउनुहोस्, यो सभापतिको इसारामा यी सब चिज आएको छ भनेर नाजवाफ बनाइदिए अरे नि त। सभापति र प्रधानमन्त्रीको गुडबुकको मान्छे हो, मलाई धेरै नसिकाउनुहोस् भनेर फन्किएर हिँडे रे त उनी, तपाईँ को हो भनेर। अब उनी त एउटा यस्तो हुन्छ क्या, नेताको आडमा कोर्रिने मान्छेहरू हुन्छ नि जहाँ पनि। फर्स्ट म्यान सत्ताको सरकारको फर्स्ट म्यान बालेन, पार्टीको फर्स्ट म्यान को रवि लामिछाने, ती दुईटाको इसारामा अब उनले भन्न भ्याए आतङ्ककारी र भ्रष्टाचारीहरूको अनुहार अन्तिमचोटि हेर्न उनीहरूलाई चिन्नको लागि हाम्रो पार्टी सभापति रवि लामिछानेले स्टेजमा बोलाइदिनु भयो। ल हेर्न निर्लज्ज ती मान्छे को रहेछन् थाहा छ? मेरो मित्र कुसुम बिन्दासले एउटा भिडियो सेयर गर्नुभएको छ एक दुई वर्ष अगाडि। ऋषि धमलाले एउटा कार्यक्रम गराएका रहेछन्, त्यहाँ शेरबहादुर देउवाको पछाडि हुक्के चिलिमे जस्तो हात मल्दै रहेछन्, छेउमा गगन थापा रहेछन्, यी रहेछन् पहिलाको काङ्ग्रेस। हुन त चोखो को छ र जगदीश खरेल भने पहिला राप्रपावाला विद्यार्थी सङ्गठनमा रहेछन् एफएममा हुँदा।
नेपाली सबै अपर्च्युनिटिस्ट हुन् होइन,
अनि रवि लामिछाने आफै तपाईँको पहिला पञ्चायतको विद्यार्थी सङ्गठनमा, मण्डलीय विद्यार्थी सङ्गठनमा, अनि त्यसपछि बहुदल आएपछि स्कुलमा पढ्दा मण्डलीय सङ्गठनमा उनको बुवा प्रधान पञ्च, राष्ट्रवादी विद्यार्थी मण्डलमा रहेछन्। बहुदल आएपछि एक छोटो समय अखिल भएछन्, अनि नेविसङ्घ केही समयपछि अमेरिका गए, सञ्चारकर्मी भए। बालेन शाहले एउटा भाषा प्रयोग गर्छन् नि, पार्टीमा को सिसिएम हुने को के गर्ने भन्ने कुरो चाहिँ झगडा नगरौँ भने नि, सिसिएम भन्ने शब्द चाहिँ प्राय माओवादीले युज गर्छन्, तपाईँले ख्याल गर्नुभयो होला। अरूले केन्द्रीय सदस्य भन्छन्। उनको स्कुलिङ दीपशिखाले त भनिरहेको थिए Central committee member, CCM भनेर अरूले भनेका छैनन्, उनले भनेका छन्।
Central committee member.
हो, त्यो शब्द चाहिँ उनी वास्तवमा माओवादीको अखिल क्रान्तिकारीको, मलाई लेखनाथजीको प्रिय मित्रले भनेको, लेखनाथजीसँग त मेरो कुरा भएको छैन, यिनलाई अखिल क्रान्तिकारीले केन्द्रीय सदस्य बनाउन खोजेको रहेछ, तर प्राइभेट स्कुलमा पढेको हुनाले नमिल्ने भनेर डेलिगेट्स नबनाएको। यिनको हिमालयन व्हाइट हाउस पढ्दैखेरि अखिल क्रान्तिकारीसँग सम्बन्ध रहेछ सर। हेर्नुहोस्,
ठिक छ, सम्बन्ध भनेको हुनुपर्छ होइन, ठिक छ। अलिकति हर्क साम्पाङको कुरा गरौँ न। अनि दार्चुलामा पुल त फिनिस भएछ नि सर, बनेछ नि त।
गजब राम्रो भयो, एकदम राम्रो भयो।
हाम्रो विजय मिश्र सरहरू जानुभएको रहेछ होइन, उहाँहरू गएर त्यो पुल कम्प्लिट भएको फोटो खिचेर पुलमा वारपार गरेर चाहिँ आउनुभएछ होइन, खुसी लाग्यो।
आहा, होइन, एउटा प्रतिबद्ध देशभक्त विकासवादी नेताको हैसियतले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि अहोरात्र खटिने देशभक्त नेता हर्क साम्पाङज्यूले आफ्नो वचन पुरा गर्नुभयो। हुन त पानी नभएको ठाउँमा पुल हाल्यो भनेर दुष्प्रचार पनि गर्न भ्याए।
पानी नबग्ने ठाउँमा पुल हाल्यो भने कतिले लट्ठा चाहिँ सरकारसँग भिख मागे पछाडि बल्ल दियो भनेर भीम उपाध्यायले लेख्नु लेखे होइन। क्युआर आतङ्क भयो, चन्दा आतङ्क भयो भनेर पनि लेखे, मासु भात खान गए, पिकनिक खान गए, अझ कन्डमका खोल भेटिए भनेर पनि अनेक थरी यति धेरै दुष्प्रचार गरिए। तर ती सबै दुष्प्रचार, ती सबै अट्याकका बावजुद पनि त्यहाँका श्रमदाताहरू चाहिँ निकै मनकारी मान्छेहरू रहेछन् क्या, ठुलो मन भएका मान्छेहरू रहेछन्।
खोलामा भयो,
अरूको यो उसको अरूको लैलैमा अरूको अट्याकको परवाह नगरिकन उहाँहरूले आफ्नो काम फत्ते गर्नुभएछ क्या।
ल लागेन।
उहाँहरूलाई एकदमै धेरै धन्यवाद।
हो, एकदमै हो। र अर्को कुरो के छ भने हर्क साम्पाङले जे बोल्नुभयो त्यो उहाँले पुरा गरेर देखाउनु भयो। स्याबास क्या बात। उहाँ गरिबहरूलाई माया गर्ने, गरिबमुखी, अनि त्यसपछि सुकुम्बासीहरूको भलो कल्याण गर्न चाहने, म प्रधानमन्त्री भएपछि यो यो गर्छु भन्ने रोडम्याप पनि बनाउनु भएको छ। त उहाँ जस्तो एउटा असल प्रतिबद्ध इमान्दार व्यक्तिको बारेमा अन्टसन्ट दुष्प्रचार गर्नेहरू आफै विकास विरोधी भ्रष्टाचारको मुद्दा लागेका गोएबल्सका खलाती हुन्। अब यहाँ यो खगेन्द्र उसले सुनारको एउटा इन्टरभ्यू, ताजा इन्टरभ्यूको एउटा सानो क्लिप्स हेरेर यसको समीक्षा गरेर अनि हामी बिदा हौँ।
खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ।
दुई मात्रै छैन, मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध हो? मिचेको रहेछ।
ल हेर्नुहोस्, भनेपछि बालेन शाहको यो भनाइ उनले जोरदार समर्थन गर्दै घटिया किसिमको देशघाती अभिव्यक्ति अहिले पनि दिइरहेछन्। उनीहरू त नेपालले भारतको जमिन मिच्या छ भन्ने कुरोको सिद्धान्तमा विश्वास गर्छन्। प्रधानमन्त्रीले संसदमा बोलेको रेकर्डेड कुरा इन्टरनेसनल भ्यालिड स्टेटमेन्टलाई सदनबाट क्षमा याचना गर्दै रेकर्डबाट हटाइदिएर त्यसको खण्डन गरेनन्। उनले चितवनको मञ्च प्रयोग गरे, त्यो त्यही मञ्च जहाँ विप्लव जस्ता देशभक्त नेता देखिएनन्, सीपी मैनाली देखिएनन्, त्यहाँ चित्रबहादुर केसी, नारायणमान बिजुक्सेलाई बोलाइएन, सीके राउत जस्ता हिन्दीमा नेपाल विरोधी जहर ओकल्न लगाइयो, बाबुराम भट्टराई जसले यो देशको अस्तित्वमाथि नै धावा बोलेका छन्, उनलाई भावी राष्ट्रपतिको रूपमा होला त्यहाँ लगेर डेन्टिङ पेन्टिङ गरेर ब्रान्डिङ गरियो भन्ने बित्तिकै खगेन्द्र सुनार जस्ता मान्छेलाई अननेसेसरी मिडिया स्पेस, मिडिया मेनिपुलेसनको मौका अनि रासपाले दिएको फोक्काफाल छुट। अब यो हेर्दा के देखिन्छ भने रासपा कुन मिसनमा छ र यो सायद प्रधानमन्त्रीसँग उनले त्यो रिसोर्टमा गरेको भेटपछिको अभिव्यक्ति हो सर। रिसोर्टमा जब उनले भेटे, यसको मतलब बालेन शाह अहिले पनि कालापानी लिपुलेख बाहेक अरू सबै ठाउँ, त्यो त अब चुच्चे नक्सा नै आइसकेको छ, उनले खण्डन गरेर पनि हुँदैन, त्यो बाहेक सुस्ता, महेशपुर, पशुपतिनगर सबै ठाउँमा नेपालले भारतको जमिन मिच्या भन्ने घटिया सिद्धान्तमा विश्वास गर्नु हुँदो रहेछ। र यस्तो घातक प्रधानमन्त्री, हातमा टिओबीको ट्याटो खोप्ने गृहमन्त्री, विकासको सिन्को नभाचे पनि हाई हाई भएको, दुई चारजनालाई समुदायमा देशमा देश विकासको मूल फुट्छ भन्ने घटिया सिद्धान्तमा नेपालीहरूले विश्वास गरेको यो अल्गोरिजमको फाइदा उहाँहरूले उठाउनु भएको छ। खैर, हर्क साम्पाङज्यूलाई पनि अब सार्थक हस्तक्षेप गरेर नेकपा एमाले जस्तो देशभक्त फोर्स कार्यगत एकता गरेर जान मैले व्यक्तिगत मित्रको हिसाबले सुझाव दिन्छु।
अब के गर्ने, युवाहरूलाई त फेरि यहाँ मध्यरातमा घाटमा अश्लील नाच गर्दैमा फुर्सद रहन्छ है।
के के गरेछन्?
यहाँ विराटनगरको एउटा घाटमा चाहिँ 4 जना युवाहरू होइन 2 दिन अगाडि नाङ्गै नाचेर चाहिँ अश्लील हरकत गर्दै बसेर चाहिँ प्रहरीले पक्राउ गरेछ।
अरे जेनजी मुभमेन्ट पछि त देश त विचित्र भयो, हत्या हिंसा बढेको छ, नङ्गा नाच बढेको छ।
त्यही त।
अनि अर्को
ए साँच्चै सुन्नु एउटा कुरा के, त्यो मिनबहादुर गुरुङलाई चाहिँ एकचोटि धन्यवाद भन्दिनँ न सर, त्यत्रो ऊहरू जल्यो है। ऊ यहाँ तपाईँको घर जाने बाटोमा अस्ति तपाईँ घर गएर आउँदाखेरि चुच्चे पार्टीको होइन, त्यहाँ मिनबहादुरकै छोरा हो क्या अरे, उनी पूजाआजा गर्दै थिए। अनि उता हाम्रो गोपालजीको अफिसमा गएको थिएँ, त्यहाँ पनि तिनको त्यो शुभारम्भ भइसकेको रहेछ। नक्साल चाहिँ अब दसैँ अगाडिसम्म हुन्छ अरे होइन। म त छ नि उनको त्यो स्टोरहरू जलेको देख्दाखेरि 3 दिन होइन सर 5 दिनसम्म त्यो आगो पतपत पतपत धुवाएको त मैले चुच्चे पार्टीको त मैले आफैले देखेको, किनभने तपाईँकै घर गएर आउँदाखेरि त्यो देखाएको थिएँ मैले होइन। त्यस्तो हुँदा पनि उनले फेरि हिम्मत गरेर आफूलाई जुटाएर आफूलाई फेरि बलियो बनाएर उनले नेपालमै लगानी गरे क्या। ती कति मान्छेहरू अहिले खेतान समूह नै तपाईँको झन्डै झन्डै बाहिरिने कुरा थियो नि त अस्ति अस्ति, हो किन भन्नु त, कति व्यापारीहरू अहिले पलायन भइसक्यो, तर उनले हिम्मत गरेर फेरि एकपटक नेपालमा उनले लगानी गरे।
क्या हेर्नु त, कति पुँजी पलायन भइसक्यो,
म चाहिँ अचम्मकै मान्छे रहेछन्।
जबकि ब्याङ्कको लोनले त्यो उनको स्टोरहरू नजल्दै उनी ब्याङ्कको लोनले थिचिया थिए, हजारौँ हजारमा रोजगारी दिएका थिए। उनी फलामको मुटु भएका, सायद सानोतिनो मान्छेले भए आत्महत्या गरिसक्थ्यो, झुन्डिसक्थ्यो, तर उनले आफूलाई सम्हाले, धुलो टकटकाएर। त्यो हिम्मतलाई सलाम छ। मिनबहादुर गुरुङ जस्तो देशभक्त यो देशको उद्योगी व्यवसायी यदि 100 जना हुने हो भने यो देश बन्छ औद्योगिक रूपमा।
त्यही त, साँच्चै मनकारी चाहिँ मनकारी रहेछन् है ती मान्छे।
मनका तेरिका धेरै ठुलो मनकारी
तिनले त अनि त्यहाँ टियुमा पनि त एउटा बिल्डिङै बनाइदिएको रहेछ नि त उनको आमाको नाममा होइन, टियुमा।
हो नि। अब
अनि यता के अरे उसलाई पनि कसलाई टिचिङ हस्पिटलमा त्यो भइहाल्यो।
टिचिङ हस्पिटल भयो
अर्को के अरे उसलाई के भगवान् कोइरालालाई पनि होइन बाल अस्पताल बनाउनको लागि टन्नै सहयोग गरेका रहेछन् होइन।
हो दिएको छ करोडौँ।
मान्छे एमालेलाई मात्रै सहयोग गरेको हेर्दो रहेछन्, तर त्यो टिचिङ हस्पिटलमा तिनले बनाएको भवन चाहिँ हेर्दो रहेछन्, त्यो पनि जलाइदिए भए हुन्थ्यो नि
तपाईँ एउटा कुरा ख्याल गर्नु न,
होइन। त्यो मिनबहादुरले बनाएका सबै संरचना जलाउने भए त्यो टिचिङ हस्पिटलमा उनले बनाएको संरचना जलाइदिए भए हुन्थ्यो नि त।
त्यही त यो देशको देशभक्त उद्योगपतिहरूलाई नै तबाह गरिएको छ। थोरै मालपानीहरूको व्यापारमा असर छ र मिनबहादुर गुरुङ जस्तो देशभक्त व्यक्ति जसलाई हिजो बिना कारण घटिया अभियोगमा त्यत्रो थुने, पछि उनलाई
प्रचण्डको लगानी भन्थे पहिला है, होइन त?
भन्थे। अब यस्तो नि, उनी उद्योगपति हुन्, लगानी कहाँबाट ल्याए छोडिदिनुहोस्।
अनि यो देशमा मान्छेलाई आरोप लगाउन चाहिँ निकै सजिलो रहेछ होइन, तर मान्छेलाई सिद्ध्याउन नि यो देशमा हतियारै चलाउनु पर्ने रहन्छ क्या।
तपाईँलाई एउटा सानो कुरो भन्छु, तपाईँलाई विश्वास लाग्छ, सुन्नु न। सिङ्गापुर माफिया डनहरूको पैसा, दुई नम्बरी धन्दाको पैसालाई कालो धनलाई सदुपयोग गरियो, सेतो धन बनाइयो ट्याक्सबाट, त्यसबाट बन्यो। चिनको आर्थिक पुनर्निर्माण गर्दाखेरि चिनमा अफिम्चीहरू, अमेरिकामा बसेर दुई नम्बरी धन्दा गर्नेहरू, अमेरिकाका पनि ड्रग्स व्यापारीहरू, संसारभरि माफियाहरू भनिन्छ। चिनको निर्माणमा दाउद इब्राहिमको पनि कैयौँ पैसा लगानी भएको छ। त्यसरी चिनले लगानी गरिरहेको बेला गोप्य अनुसन्धानले चाहिँ यहाँ दुई नम्बरी धन्दाबाजहरूको कालो धन दुरुपयोग भएको छ भन्ने डेङलाई रिपोर्ट पर्यो। डेङले के भन्यो, अहिले हामीलाई चिन बनाउनु छ, लगानी जहाँबाट आओस् ट्याक्स तिर्न देऊ बस, अहिले लगानीको स्रोत नखोज भने। अब हामी देशमा पुँजी तरलता स्प्रेड होस्, देश बनोस्, विकास होस् भन्नेमा होइन, व्यापारीलाई थुन्ने सताउने करको दायरामा ल्याउने होइन। खरबौँ रुपियाँ पलायन भइसक्यो, विदेशी अनुदान छैन, ऋणमाथि ऋण, नेताहरूको अब पेट त्यही हो, पापी पेट। अब हिजो एउटाले खान्थ्यो अर्कोले लुट्छ, तर हिजो कमसेकम म्याच्योर्ड नेता थिए, विदेशी लगानी पनि आउँथ्यो, आन्तरिक स्रोत पनि परिचालन हुन्थ्यो, सेयर मार्केट पनि ठिकै थियो, हल्ला गरे जति नराम्रो थिएन। आज मिडियाले आर्थिक अवस्था देशको कङ्गाल हुँदा पनि वाह भनिरहेको छ। फरक यति हो, हिजो आर्थिक अवस्था ठिक ठिकै एनकेन प्रकारेण चलिरहँदा पनि सिद्धियो भन्थ्यो। हिजो चाहिँ एनकेन प्रकारेण चल्दा, विदेशी मुद्राको सञ्चित हुँदा, यिनै विष्णु पौडेलहरू, केपी शर्मा ओलीज्यूहरू हुँदा एक हिसाबले नेसनल प्राइड प्रोजेक्ट लन्च हुँदाखेरि बिग्रियो, भत्क्यो, सक्यो, खतम भयो भन्थे। आज त्योभन्दा 20औँ गुणा आर्थिक रूपमा देश कङ्गाल हुँदा पनि अल्गोरिजमको प्रभावले बन्छ के बन्छ, आत्तिनु हुँदैन भनिरहेको छन्। यही भन्छ, जनताले चित्त बुझाएको छन्, हामीले के भन्ने।
ल, thank you very much.
Thank you so much.